एसियाकै भव्य सिंहदरबार कसरी बन्यो, कसले बनायो, कति खर्च लाग्यो? सिंहदरबार नेपालका प्रधानमन्त्रीको कार्यालय, रेडियो नेपाल, नेपाल टेलिभिजन तथा अन्य सरकारी कार्यालयहरू भएको परिसर हो। यो काठमाडौँको मध्य भागमा अवस्थित छ। यहाँ नेपालका सबैभन्दा महत्त्वपूर्ण सरकारी कार्यालयहरू रहेका छन्। फ्रान्सको भर्सेलेस दरबारबाट प्रभावित भएर यो दरबारको निर्माण चन्द्र शमशेरले गर्न लगाएका हुन्। सिंहदरबार राजा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासको रूपमा इस्वी सम्वत 1903 मा बनाउन लगाएका थिए। यसको निर्माण कार्य सुरु भएको एक वर्षभित्र नै पुरा भएको थियो। निर्माण पुरा हुँदा यसमा 1700 वटा कोठाहरू थिए, जुन त्यस बेलाको एसियाभरिको सबैभन्दा ठुलो दरबार थियो। यसको निर्माणमा त्यस बेलाको 25 लाख रुपैयाँ खर्च भएको थियो। सिंहदरबार निर्माण भइसकेपछि एक दिन चन्द्र शमशेरले आफ्नी कान्छी बडा महारानी बालकुमारी देवीलाई साथमा लिएर दरबारको कौशीमा पुगे। त्यहाँबाट बाघ दरबार देखियो। चन्द्र शमशेरले भन्यो, ऊ बाघ दरबार भन्दै हातले औल्याएर बालकुमारी देवीलाई देखाए। बालकुमारी देवीले, महाराज, त्यो बाघ दरबार हो भने यो दरबारको नाम सिंहदरबार राखे कसो होला? उनको प्रस्ताव चन्द्र शमशेरलाई उचित लाग्यो र नवनिर्मित दरबारको नाम सिंहदरबार राखियो। सिंहदरबार निर्माण कार्य सम्पन्न भएपछि चन्द्र शमशेरले एक दिन भारदारी सभा गठन गरी सबै समक्ष प्रस्ताव राख्दै भने कि आज उपरान्त श्री 3 महाराज प्रधानमन्त्री जो हुन्छ उनी यसै दरबारमा बस्नेछन्। तसर्थ यो दरबार मैले नेपाल सरकारलाई आजै बेचिदिए। त्यस निर्माणका लागि उनले प्रति रोपनी 90 रुपैयाँका दरले 350 रोपनी जमिन सिंहदरबारका लागि खरिद गरे। निर्माण कार्य सुरु भयो। सुरुमा चन्द्र शमशेरले आफू बस्न लायकको ठिक्कको दरबार बनाउन चाहेका थिए, तर बनाउँदा बनाउँदै भव्य दरबार निर्माण गराए। जे जत्रो दरबार बने पनि खर्च चाहिँ तत्काल 50 लाख रुपैयाँ भन्दा बढी चन्द्र शमशेरको त्यस दरबारको निर्माणमा खर्च भएन, किनकि त्यसमा प्रयोग भएका सम्पूर्ण काठ काठमाडौँ नजिकको छरिया जंगलबाट कटानी गरियो र ढुवानीको काम पनि बेरोजगारीद्वारा गराउँथे, जसलाई पेटभरि ढिँडो र नुन खर्च मात्र दिन पर्दथ्यो। सिकर्मी डकर्मीको काम पनि सेना, प्रहरी, पिपा तथा कैदीहरूद्वारा गराउँथे। ज्यालामा जसलाई काम लगाइयो उनलाई पनि दैनिक 4 पैसादेखि 6 पैसा भन्दा बढी दिइएको थिएन। बीचबीचमा राँगो खानेलाई राँगो, खसी खानेलाई खसी काटेर भोज भने अवश्य खुवाउने गरिन्थ्यो। चन्द्र शमशेरको लागेको खर्च भनेकै किला, काठ, रेलिङ, पाइप, फलाम आदिमा भयो, जुन सोझै भारतबाट किन्नु पर्थ्यो। ती सम्पूर्ण सामानको भन्सार पनि उनलाई तिर्नु पर्दैनथ्यो, किनकि ती सम्पूर्ण सामान झलारीद्वारा ढुवानी गराइन्थ्यो, जसलाई बेरोजगारी झैँ पेटभरि ढिँडो र नुन खर्च मात्र दिए पुग्थ्यो। त्यसकारण सिंहदरबारको निर्माणमा चन्द्र शमशेरको जम्मा 50 लाख रुपैयाँ भन्दा बढी खर्च भएको छैन भनेर त्यस बेलाका बुढापाकाले भन्ने गर्दथे। चन्द्र शमशेरले सिंहदरबार नेपाल सरकारलाई बिक्री गरी राष्ट्रको ढुकुटीबाट 2 करोड रुपैयाँ झिके। यसरी चन्द्र शमशेरलाई सिंहदरबार निर्माण गरी बिक्री गर्दा 1.5 करोड नाफा भयो। जङ्गबहादुरले विक्रम सम्वत 1925 मा भाइ, छोरा, भतिजा, भारदार जङ्गी, निजामती, गुरु, पुरोहित, सन्त, महन्त, साहस महाजन, शिक्षक, रैती, दुनियाँ सकललाई जम्मा गराउनको लागि ठाउँ ठाउँमा सूचना टाँस गरे, इतिहास जारी गरे, ढ्याङ्ग्रो पिटाए र टुँडिखेलको त्यो ऐतिहासिक खरीको रुखको चौतारा मुनि ठूलो भेला गराए। उक्त जनभेलालाई सम्बोधन गर्दै जङ्गबहादुरले भनेका थिए, देशमा सङ्कटकालीन अवस्था आइपरेमा, दैवी प्रकोप परेमा मात्र राष्ट्रको ढुकुटीको प्रयोग गर्नु, अन्यथा नगर्नु। बरु पछि हुने शासकले यस ढुकुटीमा थप गर्दै जानु। मैले आजको मितिमा यो ढुकुटीमा जम्मा 11 करोड रुपैयाँ राखिदिएको छु भन्दै सार्वजनिक घोषणा गरे। त्यति बेला त्यो ढुकुटीलाई कौशी तोखा खाना भनिन्थ्यो। त्यो कौशी तोखा खानाबाट चन्द्र शमशेरले 2 करोड रुपैयाँ झिकेका थिए। चन्द्र शमशेरको 29 वर्ष शासनकालमा 28 वर्ष सिंहदरबारमा बित्यो र विक्रम सम्वत 1986 मङ्सिर 20 गते सोमबार उनको मृत्यु सिंहदरबारमै भयो। त्यसपछि भीम शमशेरले प्रधानमन्त्री भएर उनी टङ्गाल दरबारबाट सिंहदरबारमा सरे। विक्रम सम्वत 1989 भाद्र 11 गते भीम शमशेरको पनि सिंहदरबारमा मृत्यु भएपछि जुद्ध शमशेर प्रधानमन्त्री भएर पाटन जाउलाखेल दरबारबाट सिंहदरबार सरे।